घना जंगलले घेरिएको निलुवा उपत्यकामा स्थानीयका गोठथरी, वारी र खरबारी समेत रहेका छन्। सामान्य खेतीपाती र पशुपालन गर्दै आइएको यस क्षेत्रमा पछिल्लो समय बनभोज खाने, म्युजिक भिडियो छायांकन गर्ने, क्याम्प फायर गर्ने समूहदेखि प्रेमिल जोडीहरू समेत पुग्ने गरेका छन्।
हामी निलुवाको लाई उत्कृष्ट गन्तव्य बनाउने क्रममा यहाँ आउने पर्यटकहरूलाई एउटा आश्रम को राम्रो व्यवस्था छैन, त्यसको पूर्वाधार तयार गर्नको लागि एउटा सामान्य ट्रस्ट निर्माण गर्ने क्रममा पनि छौँ।
गलकोट नगरपालिका वडा नम्बर 4 को बस्तीदेखि करिब 2 घण्टाको पैदल यात्रापछि पुगिने उक्त लेकको प्रचार प्रसार भएसँगै विभिन्न जिल्लाहरूबाट पनि आन्तरिक पर्यटक निलुवा आउन थालेको स्थानीयले बताएका छन्।
निलुवा किन आउने भन्दा हिमालयको विभिन्न खालका हिमालयहरू गणेश हिमाल, अन्नपूर्ण हिमाल, मानापाथी हिमाल, माछापुच्छ्रे हिमाल, धौलागिरी हिमालको दृश्य अवलोकन गर्न सकिने ठाउँ र अर्को गोलकोटको यथार्थ एउटा भिजुअल गर्न सकिने ठाउँ भएको हुनाले यसलाई चाहिँ टुरिज्म एरियाको रूपमा विकास गरी यहाँको चाहिँ इन्फ्रास्ट्रक्चर तयार गर्ने क्रममा हामी लागेका छौँ।
स्थानीय नगरपालिका, पर्यटन मन्त्रालय र निलुवा समाज जापानको सहयोगमा पर्यटकीय पूर्वाधारको काम समेत थालिएको छ।
पर्यटकीय क्षेत्र प्रवर्धन केन्द्रको लागि हामीले अब गलकोट नगरपालिकामा अब विशेष किसिमले लैजाने किसिमले जमर्को गरिरहेका छौँ र भर्खर भर्खर चुनाव पनि भएको छ र चुनावको लगत्तै हामीले यहाँको लागि एउटा झन्डै 8 लाखको बाटोको योजना पारिएको छ र पर्यटन विकास मन्त्रालयबाट पनि एउटा त 5 लाखको योजना पारिसकिएको छ।
घाँस दाउरा सहज रूपमा पाइने भएकोले उक्त लेकमा स्थानीयले वर्षको 2 पटक पशु चौपाया सहित बसाइसराई गर्ने गर्दै आएका छन्। यस क्षेत्रमा मकै, तोरी खेती गर्ने गरिन्छ। निलुवा लेकमा स्याउ खेती समेत गरिएको छ। न्यूज 24 का लागि बागलुङबाट टिभी जर्नलिस्ट सुभाष गौतमको रिपोर्ट।